हेलो सम्पूर्णमा नमस्कार है। आज मैले तपाईहरुलाई नयाँ भिडियो लिएर आएको छु जुन संसारकोटको हो। संसारकोट बागलुङ बजारदेखि करिब 1 घण्टा गाडीमा लाग्छ भने त्यसबाट फेरि पैदल यात्रा गर्नुपर्ने हुन्छ 1 घण्टा जति। जुन ठाउँबाट बेनी बजारको आसपासको ठाउँहरू र बागलुङ बजारका आसपासका दृश्यहरू देखिन्छन्। हामीहरू भान्सा धारापानीबाट पञ्चकोटतिर नगइकन बानापा 7 कालीमाटीतर्फको बाटैबाट मोटरसाइकलमा अगाडि बढियो। त्यताबाट छोटो हुन्छ भन्ने कुरा भयो, त्यही भएर। लोकल भाले देखाउनु भयो। के भन्नुहुन्छ बा? बाटो त हामी ठिक बाटो आइयो छ।
ठिकै हो।
कहाँसम्म जान्छ?
कति समयमा पुगिन्छ हामी संसारकोट?
संसारकोट त तपाईँहरूलाई त 1.5 घन्टा लाग्ला त्यहाँबाट लगभग, नभए पनि 1 घन्टा त पुरै लाग्छ हिँडेर।
हिँडेर पैदल। अनि मोटरसाइकल कहाँसम्म पुग्छ?
ए यहाँ बस्नुहुन्छ, यहाँ माथि त्यहाँ छ।
ए ल धन्यवाद है, बस्नुहोस्। खाना खानुभयो?
यो भनेको भिरामुनि नै भन्छ दाइ सर, यो ठाउँलाई गैरा गाउँ, गैरी गाउँ भिरामुनि नै भन्छ।
ए
हामी खास जान खोजेको त्यो बाटो भनेको।
बेस्ट। यस्तो चिया त लाइफमा अहिलेसम्म खाइएको थिएन ल।
स्टप गर्छु नि।
यिनीहरूले अरू जङ्गलमा सबभन्दा सरे यही दाउरा भन्छ नि भोलि।
दाउरै बोकेर आएका।
बिचरा।
ल ठिकै छ।
दाउरा जति भने धन्यवाद। अनि चाहिँ के गर्ने जस्तो भेट भयो सर।
सोसल डिस्टेन्स कायम गरौँ हल्का।
भाइहरू ल खुसी लाग्यो है। ल ल ठिक छ। दाउरा जति पनि पाइन्छ।
हामीसँग आउनुभएको एकजना उहाँ पुगिसक्नुभयो।
आनन्द दाइ एउटा फोटो खिचेर मात्रै आउने है।
यहाँ मन्दिर सायद यो कुलदेवता जस्तै मन्दिर होला।
लसुन थिच्ने नयाँ तरिका हो।
बाटा।
यो ग्लासमा पनि लसुन है।
हाम्रो गाउँतिरको बिहेमा उपाध्यलाई पकाउन लाउँछ।